जेनजीको प्रदर्शनले उग्र रूप लिएपछि मंगलबार झापाको दमकमा विभिन्न कार्यालयहरूमा आगजनी भएको थियो। यसै क्रममा आगजनीले ध्वस्त भएको इलाका प्रहरी कार्यालय दमकमा मंगलबार युवाहरूले स्वस्फूर्त रूपमा सरसफाई गरेका छन्। उनीहरूले सरसफाईमा सहभागी हुन आउन चाहनेले राजनीतिक दलको ट्याग फालेर मात्रै आउन भनी आह्वान गरेका थिए। सोही अनुरूप सक्रिय युवाहरू एकजुट भई सरसफाईमा जुटेका थिए। सहकर्मी सुदीप अधिकारीको स्थलगत रिपोर्ट।
नमस्कार, यति बेला चाहिँ म इलाका प्रहरी कार्यालय दमकको परिसरमा छु र तपाईहरूलाई यहाँ अहिले स्वस्फूर्त रूपमा यहाँका युवाहरूले यो इलाका प्रहरी कार्यालयमा जुन हिजो आगजनी भएको थियो यसलाई सफाइ गर्नका लागि यहाँ स्वस्फूर्त रूपमा दमकका युवाहरू जुट्नु भएको छ। यो एउटा राम्रो सन्देश गइरहेको छ। हेर्नुहोस्, तपाईँ यहाँ दृश्यमा देख्न सक्नुहुन्छ यतिखेर दमकको युवाहरू यसरी सरसफाइमा जुटिराख्नु भएको छ। यो एउटा देशैभरि यो सन्देश जान पनि जरुरी छ। धेरै संरचनाहरूमा आगजनी भएका छन्, धेरै संरचनाहरूमा क्षति पुगेको छ र एउटा यो यहाँ यो झापाको दमकमा चाहिँ अहिले यसरी युवाहरू स्वस्फूर्त रूपमा आएर चाहिँ यसरी यो सरसफाइ गर्दै गर्दा यो एउटा सन्देश पनि हो, देशव्यापी रूपमा सन्देश पनि हो। किनभने अब जब प्रहरी चौकीमा प्रहरी बस्ने अवस्था नै नभइसके पछाडि कसरी शान्ति सुरक्षा अमन चैन कायम हुन सक्छ त भनेर युवाहरूले त्यो सोचिसके पछाडि युवाहरू चाहिँ अहिले यति बेला यो सरसफाइ अभियानमा स्वस्फूर्त रूपमा जुट्नु भएको छ। र हामी यहाँहरूलाई यहाँका ताजा दृश्यहरू पनि देखाइरहेका छौँ। स्वस्फूर्त रूपमा दमकका युवाहरू अहिले चाहिँ यो सरसफाइ अभियानमा जुट्नु भएको छ। यहाँका अन्य दृश्यहरू हामी तपाईँलाई देखाउँदैछौँ। दर्शक महानुभाव, म यहाँहरूलाई यो दृश्य देखाइरहेको छु। दमकमा स्वस्फूर्त रूपमा यहाँका युवाहरू जुटेर जुन हिजो इलाका प्रहरी कार्यालय दमकमा जुन आगजनी भएको छ, यो आगजनीमा भएको क्षति यहाँ जुन तपाईँले दृश्यमा देख्नुभयो, यो सबै सरसफाइ गरेर कम्तीमा यहाँ प्रहरीलाई राख्न सक्ने अवस्थाको बनाउँछौँ हामी भनेर युवाहरू जुट्नु भएको छ। र यो अभियानमा सहभागी हुनुभएकाहरूसँग म कुराकानी गर्न लाग्दैछु। नमस्कार अनि स्वागत छ तपाईँलाई।
नमस्कार, म दिपु सन्दीप चापागाई।
तपाईँको परिचय दिनुहोस्।
म देशमा आमूल परिवर्तन होस् भनेर लागेको, हिजो जेनजीलाई सपोर्ट गरेर आज हामीले यहाँ परिवर्तन होस् भनेर लागेको एउटा आम युवा हो। यहाँको
अब तपाईँहरूले अहिले तपाईँ लगायत यो एउटा युवा पुस्ता यो सरसफाइमा जुटेको छ। मैले यहाँ के देखिरहेको छु भने यहाँ कुनै राजनीतिक दलको हुनुहुन्न, होइन? यहाँ कुनै सङ्घ संस्थाको व्यक्तिहरू, सङ्घ संस्थामा कोही न कोही आबद्ध छ, तर यहाँ सङ्घ संस्था भनेर आउनु भएको छैन।
सङ्घ संस्थाको मान्छे जो पार्टीसँग ट्याग लागेको छ यहाँ आउन पाइँदैन, अब पनि आउन पाइँदैन।
अब यो सरसफाइ अभियान कसरी सञ्चालन गर्दै हुनुहुन्छ र यस पछाडिका प्रक्रियाहरू के के गर्नुहुन्छ तपाईँहरूले?
हामी बिहानै स्वतःस्फूर्त यहाँ जुट्यौँ, यहाँ बाहिर सरसफाइ गऱ्यौँ। यहाँ सयौँको मास त रमिता हेर्न मात्र हामीले आएर ती मासहरूलाई बाहिर निकालेर यहाँ दमकका स्थानीय युवाहरू मात्र जोडिनु भएको छ, जसले चाहिँ जुन राजनीतिक परिवेशबाट दिक्क लागेर देशमा आमूल परिवर्तन गर्नुपर्छ भनेर जेनजीसँग पनि सहयोग गर्ने हिजो त्यही युवाहरू आज जुटेर हिजो बेलुका कति कुराहरू नकारात्मक भयो त्यसलाई सुधार गर्न एक दिनमा परिवर्तन गरियो, एक दिनमा फेरि पनि परिवर्तन गर्छौँ भन्ने आम युवाहरू यहाँ दमकको युवाहरू लागेका छौँ। यहाँ
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र हामी यहाँ सहभागी हुनुभएका अन्य महानुभावहरूसँग पनि कुराकानीको क्रमलाई जोड्नेछौँ र यहाँ सरसफाइको जुन कार्यक्रम भइरहेको छ यो पनि तपाईँहरूलाई जस्ताको तस्तै हामी देखाइरहेका छौँ। दर्शक महानुभाव, हामी यहाँ स्वस्फूर्त रूपमा भेला हुनुभएका युवाहरूसँग यहाँ यो सरसफाइ अभियान जुन चलिरहेको छ यस विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेको छौँ। मसँग अर्को एकजना सहभागी पनि हुनुहुन्छ, म उहाँसँग कुराकानीको क्रमलाई जोड्न चाहन्छु। नमस्कार अनि स्वागत छ।
नमस्कार हजुर,
हजुरको परिचय दिनु।
मेरो नाम चाहिँ दिपेन सुवेदी, व्यवसाय पेसाले व्यवसायी, रेस्टुरेन्ट व्यवसाय गर्छु, जिम चलाउँछु र अहिलेको युवा।
अब मैले यहाँ यो सरसफाइ अभियानमा यो तपाईँहरूले चलाउनु भएको सरसफाइ अभियान जुन छ यहाँ देख्दै गर्दाखेरि ओभरअल्ली सबै युवाहरू मात्रै देखिराख्नु भएको छ होइन?
हजुर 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 हजुर।
यो एउटा सन्देश पनि दिन खोज्नु भएको तपाईँहरूले।
हाम्रो सन्देश के हो भने जब आपत्ति विपत्ति आउँछ त्यसमा जहिले पनि युवा अगाडि बढ्छ भन्ने कुरा हो र कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि सङ्घ संस्थाले इन्फिल्ट्रेट नगरिदिनु होला भन्ने हाम्रो चाहिँ एउटा म्यासेज पनि हो। युवा सक्षम छ, हामीलाई रेभोल्युसन चाहिएको हो, हामीलाई चेन्जेस चाहिएको हो, त्यो आउन थालिसकेको छ देशमा र अब लिड गर्ने भनेको युवाले हो। कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि सङ्घ संस्थाहरू यहाँ हामीले निस्वार्थ भावनाले काम गरिरहेको बेला इन्फिल्ट्रेट गर्न नआइदिनु होला, आफ्नो स्वार्थ बोकेर नआइदिनु होला भन्ने हामी म्यासेज दिन चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। र त्यसै गरी म अर्को एकजना सहभागी हुनुहुन्छ, उहाँसँग पनि कुराकानीको क्रमलाई जोड्न चाहन्छु। नमस्कार अनि स्वागत छ।
नमस्कार, मेरो नाम विनोद लुइटेल, दमक नगरपालिका वार्ड नम्बर 3।
तपाईँको परिचय दिनु न। मैले अघि पनि भने होइन, यो एउटा तपाईँहरूले चेन्जेस देखाउँदैछौँ हामी भनेर भन्नुभएको छ। अहिले यो चेन्जेस यहाँ देखिँदैछ पनि, किनभने सरसर्ती हेर्दाखेरि सम्पूर्ण युवा पुस्ताहरू मात्रै यो अभियानमा सहभागी हुनुभएको छ होइन? यसले तपाईँहरूले खास दिन खोज्नु भएको म्यासेज भनिदिनु न।
म्यासेज होइन, एउटा युवा उठ्यो देशमा, एउटा युवा परिवर्तनको लागि उठ्यो होइन, एउटा नयाँ युगको सुरुवात हुन्छ भन्ने हामीलाई पनि आश छ होइन। हिजो नेताहरूले अथवा कर्मचारीहरू को को मिलेर देशलाई एउटा खाल्डोमा गाडिरहेको अवस्थामा एउटा देशभरि एउटा युवा उठेर होइन, एउटा रिभोल्युसनको पक्षमा होइन, एउटा चेन्जेसको पक्षमा उठेको युवाले एउटा देशमा आमूल परिवर्तन ल्याउँछ भन्ने हामीहरूलाई आश लागेको छ। त्यही अनुरूप हामीहरूले यो हाम्रो दमकको होइन, हाम्रो इलाका, हाम्रो पुलिस स्टेसनबाट चाहिँ देशभरि एउटा सन्देश दिन खोजिरहेको छौँ होइन। सबैजना युवाहरू उठौँ, आफ्नो आफ्नो ठाउँ बनाऊँ होइन, भोलि देश बनाऊँ, लागि परौँ, अगाडि बढौँ होइन। ठिक छ, पोलिटिकली कुरामा पार्टीगत कुराहरू त्यागेर देशको लागि एउटा रेभोल्युसन पक्ष दोस्रो पुस्ताको लागि एउटा केही गर्ने आश साहस लिएर अगाडि बढौँ भन्ने मेरो हाम्रो चाहना।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शक महानुभाव, एक जुगमा एक दिन एकचोटि आउँछ, उथल पुथल उलट पुलट हेरफेर ल्याउँछ भने झैँ अहिले यो देखिरहेको छ। यो अहिले जुन हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ, हिजो यहाँभित्र पस्न सक्ने अवस्था थिएन, हिजो एक खालको आन्दोलन थियो र अहिलेको अवस्थालाई हेर्ने हो भने अब यहाँ कसरी बस्न सक्ने वातावरण बनाउन सकिन्छ भनेर स्वस्फूर्त रूपमा फेरि पनि युवा नै जुटिरहेको तपाईँलाई म यो दृश्यहरू देखाइरहेको छु र फेरि पनि म यहाँ आउनुभएका सहभागीहरूसँग केही बेरपछि कुराकानी गर्नेछु। फेरि पनि यहाँका दृश्यहरू देखाउन चाहन्छु।
यो सबै वातावरण बनाएको हेरिरहेको छु, दाइले फेरि लाग्यो भनेर। हामी बिहानै हामीले आम युवाहरूले आह्वान गरेको थियौँ माइकबाट, तपाईँहरूसँग भएको हात हतियारहरू बुझाइदिनुहोस्, दमकको शान्ति सुरक्षा तपाईँहरूको पनि हातमा हो भन्दाखेरि स्वतःस्फूर्त आह्वानलाई एक्सेप्ट गरेर युवाहरूले हात हतियार बुझाउन आएको छौँ र यो हात हतियार हामी मार्फत हामी प्रहरीलाई बुझाउने जानकारी गराउँदै स्वतःस्फूर्त हामी यहाँ युवाहरू जो जोडिएका छौँ नि, तपाईँलाई धन्यवाद दिन चाहन्छु। ल भाइहरूलाई धन्यवाद।
हाम्रो आन्दोलन सफल भएको छ। ल हामी हतियार सबै, हामी सबैले जिम्मा लिने हो, सबैले यता सबैले जिम्मा लिने हो।
बाहिर
ल बाहिर निकाल, बाहिर
बाहिर खुला, अलि खुला, अलि खुला गरिदिनु, अलि खुला, अलि खुला गर्नु न।
ल धन्यवाद, धन्यवाद। ल हामीले स्वतःस्फूर्त हतियार लिएको छ। यसरी नै तपाईँहरूले फेरि पनि हतियारहरू जिम्मा लगाइदिनु होला, आम दमकलाई सुरक्षित बनाइदिनु न अनुरोध गर्दछौँ। ल गोलीहरू, यो भिडियो सबै सकेसम्म सबैमा पुगोस्, सबैमा पुगोस्। यो सन्देश देशभरि जाओस्। दमकबाट हतियार बुझाउन सुरु भएको छ है, यो सन्देश देशभरि जाओस्। र यहाँ प्रहरीको कागजातहरू पनि यहाँ छ, यो पनि हामीले एकजनाले जिम्मा लियौँ, अरू सबै काममा लागौँ। हामी काममा आएको आज, हामी काममा आएको। ल जिम्मा लियौँ। स्वतःस्फूर्त आह्वान गरेर लिएको हतियार हामी आर्मीहरूलाई जिम्मा लाउँदैछौँ।
नेपाल आर्मीलाई बुझाउँछौँ, नेपाल आर्मीलाई बुझाउँछौँ हामी।
दमकको सम्पूर्ण नेपालभरि नै यो अभियान चलोस्, सम्पूर्ण युवाहरूलाई हतियार सन्देश जाओस्।
हामी शान्ति चाहन्छौँ, हामी शान्ति चाहन्छौँ, शान्ति, शान्ति, अराजक होइन, शान्ति चाहन्छौँ, शान्ति चाहन्छौँ हामी।
दमकबाट हामी शान्ति, अब परिवर्तन भइसक्यो, शान्ति छ।
म इलाका प्रहरी कार्यालय दमकमा छु यति बेला र यो दृश्यमा तपाईँलाई देखाइ पनि रहेको छु। यो दृश्यमा तपाईँलाई मैले देखाएँ यहाँ यो थुनुवा कक्ष, यो दृश्यमा देखाउँ, यो थुनुवा कक्ष अहिले पनि आगोको राप आइरहेको छ। म अलिकति जान्छु र दर्शक महानुभाव, अहिले पनि राप पुरै आइराखेको अवस्था छ। यो थुनुवा कक्ष थियो, यो कैदीहरूलाई यो ल्याएर चाहिँ यहाँ थुन्ने गरिएको थियो। यसरी यो सबै यो अवस्थामा छ। दृश्यमा म तपाईँलाई देखाउन चाहन्छु, यो अवस्थामा छ, यो देख्न सक्नुहुन्छ, यो अवस्था थियो। यहाँ म तपाईँलाई देखाइरहेको छु, विशेष गरेर यो जुन थुनुवा कक्षहरू पुरुष हिरासत थियो यहाँ र महिला हिरासत थियो यतापट्टि, यो यहाँबाट महिला हिरासत थियो। म महिला हिरासतको दृश्य देखाइरहेको छु भने त्यसपछि म पुरुष हिरासततर्फ यहाँबाट लिएर जाँदैछु। यो चाहिँ पुरुष हिरासतको दृश्य हो र यो दृश्यमा तपाईँलाई देखाउँ, यहीँबाट जब यहाँ आगजनी सुरु भयो त्यसपछि यो हिरासतबाट 39-40 जना जति कैदीहरू चाहिँ यहाँबाट फरार भएको भन्ने सूचना हामीले पाएका छौँ। र यसरी अहिले इलाका प्रहरी कार्यालय दमकको परिसरमा सरसफाइ अभियान चलिरहेको दृश्य म यहाँहरूलाई देखाइरहेको पनि छु।
चाहियो भने फोन गर्छु। त्यो ठुलो खालको।